दर्शकबिन, यतिखेर भुन्टीको मितिनी सुकुमायाले भुन्टी बनेर गएर भूपेन्द्रको घरमा भुपेन्द्र अदालत जान नमानेपछि गाला फुट्ने गरी झापड लगाएको दृश्य हामीले देख्न सकिन्छ। हौ दर्शकबिन, यतिखेर भने गाउँबाट सहर झरेकी सुकुमायाले भुन्टी बनेर त्यस घरमा प्रवेश गरेर यतिखेर सबैजनालाई त्यहाँ खाना बनाउने भान्सा यानि कि किचनबाट निकालिदिएको र चामल र भाँडाकुँडा छुट्याएर तिमीहरू तल पकाएर खाऊ, म यहीँ खान्छु, किनभने यहीँ सँगै खायो भने तिमीहरूको अनुहार हेर्न मलाई मन लागेको छैन भनेर यस खालको कुराहरू गर्दा श्रेयाले त्यहाँ ठुलो ठुलो कुरा गर्दै भुन्टीलाई कुट्न गएकी हुन्छन्। तसर्थ त्यो भने वास्तवमा भुन्टी थिएनन्, भुन्टी बनेर गएकी सुकुमाया थिइन्। तसर्थ यतिखेर सुकुमायाले भुन्टी बनेर गएकी सुकुमायाले श्रेयालाई राम धुलाई गरेपछि भुवन गएर त्यहाँ टुलु टुलु हेर्नु बाहेक अरू कुनै विकल्प रहेको थिएन। हो दर्शकवृन्द, यतिखेर यसरी सबक सिकाइसकेपछि त्यो दिन त्यहीँ बसेर सुकुमायाले भुन्टी बनेर गएकी सुकुमायाले भोलिपल्ट सबैजनालाई अदालत उपस्थित गराउने हेतुले सबैजनालाई भनेपछि सबैजना रेडी र तयार हुन्छन्। तर भुपेन्द्र भने जान मान्दैनन्। कसरी नजाँदो रहेछ, म उठाएर भए पनि लान्छु भनेपछि कसरी लाँदो रहेछ लु हेरौँ त भनेर भूपेन्द्रले ठुलो ठुलो आँखा हेर्दै भनेपछि भुन्टी बनेर गएकी सुकुमायाले गाला फुट्ने गरी झापड हानेको दृश्य भूपेन्द्रलाई हामी देख्न सक्छौँ। तसर्थ भूपेन्द्रको दाइ भुवन भने दङ्ग र छक्क परेको थियो भने भुपेन्द्र भने कानको जाली नै रनन्न रन्केपछि कान समातेर हेर्नु बाहेक अरू कुनै विकल्प रहेको छैन। हो दर्शकवृन्द, यतिखेर त्यहाँ भुन्टी बनेर सुकुमाया त्यस घरमा प्रवेश गरेपछि आफ्नो जेठानी दिदी श्रेयासँग परेको लफडा देखेपछि जेरी भने यो दृश्य देखेर डराउँदै भुन्टी यहाँ बसुन्जेलसम्मको लागि म यहाँ बस्नु मेरो लागि खतरा हो भनेर त्यो घरबाट निस्केर गइसकेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि उतापट्टि केटालाई लगाइएको थियो कि भुन्टीलाई प्रेमजालमा फसाएर केही सबुत प्रमाणहरू ल्याऊ, प्रेमजालमा फसाएको म तिमीलाई 5 लाख रुपियाँ दिन्छु भनेर पठाएको केटाले पनि भुन्टीलाई फसाउन त्यति सजिलो छैन, त्यो पनि साथमा उनकै दाइ छ अनि ठुलो महल घरमा छ भुन्टी, तसर्थ चारैतिर सिसी क्यामेरा छ, त्यसैले यो कार्य मैले गर्न सक्दिनँ भनेपछि जेरीले भने जसरी भए पनि प्रयास गर्नु, तिमी बाहेक अरू कोही छैन त्यसलाई फसाउन सक्ने भनेर प्रलोभन अझै पनि दिइरहेको छ। तर त्यस केटाले भने म केही कोसिस गर्छु, तर यो काम सम्भव होला जस्तो भने छैन, तर तिमीले पैसा थपिदियो भने म केटाहरू लाएर कोसिस गर्नेछु भनेका थिए त्यस केटाले। तर जेरीले भने योभन्दा बढी मैले पैसा थप्न सक्दिनँ भनेर भनेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, उतापट्टि टोकोले र पूर्णिमाको सम्बन्धमा भने दरार आइसकेको थियो, किनभने टोकोलेलाई ढाँटेर पूर्णिमाले विगतका दिनहरूदेखि नै आफ्नै बुवाबाट पैसा लिएर आएर आफूले काम गरेको यानि कि जागिर खाएको भनेर श्रीमानलाई ढाँटेर विभिन्न सपिङहरू गर्दै श्रीमानको अगाडि राम्रो बन्ने कोसिस गरिरहेका थिए। तसर्थ यति बेला भने टोकोलेले आफूले काम गरेको घरको म्याडमले दिएको कपडा लिएर आफ्नो श्रीमतीलाई यानि कि कोठामा भेट्न जाँदा आफ्नो बुवासँग यो सबै कुरा गरिरहेको टोकोलेले सुनेपछि त्यो कपडा त्यहीँ ढोकानिर छोडेर टोकोले फर्किएका थिए आफ्नो काममा। तसर्थ बेलुका साँझ आएर पूर्णिमालाई यो सबै कुराहरू बताएर तिम्रो बुवासँगै गएर बस, तिमी जसरी खुसी हुन्छौ त्यसरी खुसी हौ भनेर राति टोकोलेले निकालिदिएको थियो पूर्णिमालाई। तसर्थ पूर्णिमा राति राति गएर आफ्नो बुवाको घरमा पुगेर बुवालाई उठाएर राति त्यहीँ बसेकी हुन्छन्। तसर्थ बिहानै सबेरै आफ्नो बुवालाई लिएर टोकोले भएको ठाउँमा आइसकेपछि पूर्णिमाको बुवाले टोकोलेलाई हप्की धम्की गर्दै त्यहाँ कुट्ला जस्तो गरेका हुन्छन्। तसर्थ टोकोलेले भने संयमित हुँदै तपाईँ जस्तो कपाल फुलेको र यसरी उमेर पाकेको मान्छेले छोरीलाई सम्झाउनुको साटो यसरी अरूको घरमा भाडा बसेको मान्छेलाई यसरी हो हल्ला गरेर यसरी बेइज्जत गर्नु राम्रो होइन, छोरीलाई सम्झाउनु र तपाईँकै संस्कार नपुगेर छोरी मातेकी हो भनेर टोकोलेले कुराहरू सम्झाएपछि पूर्णिमाको बुवाले भने हो मैले ठिक कुरा हो, मैले नबुझेकै रहेछ, ज्वाइँले ठिक कुरा गरे, एकचोटि छोरी र ज्वाइँको सम्बन्ध बिगार्नुभन्दा मिलाउनु नै बेस होला। त्यही पनि छोरीलाई लगेर गए पनि उता कान्छी आमाले फेरि छोरी ज्वाइँको सम्बन्ध किन छुटायो भनेर मलाई नै किचकिच गर्नेछ। त्यसैले ज्वाइँसँग माफी मागेर एकचोटि सल्लाह गरेर छोरी ज्वाइँको सम्बन्धलाई मिलाउनै राम्रो होला भनेर मनमा नै सोचे पूर्णिमाको बुवाले। तसर्थ आफ्नो ज्वाइँ टोकलेलाई सम्झाउँदै भित्र कोठामा लगेर माफी माग्दै सरसल्लाह गरेपछि टोकलेले पनि एउटा शर्त राखेर बुढा भएको बुवाको कमाइ नखाने र आफ्नै बल बुतोमा चाहिँ कमाएर आफैले मेहनत गरेर सानो संसार बसाउने मन छ, सानो घर बनाउने मन छ मेरो। पूर्णिमाले पनि त्यसैमा साथ दिने भएर त्यसमै सपोर्ट गर्ने भए मात्रै म मिल्न सक्छु भनेर टोकलेले बताएपछि पूर्णिमाले पनि अब म श्रीमानले भनेअनुसारै काम गर्नेछु र त्यसरी नै सपोर्ट गर्नेछु भनेर यतिखेर छोरी ज्वाइँको हातमा हात राखेर मिलाइदिएर टोकलेको ससुरो बुवा यानि कि पूर्णिमाको बुवा भने त्यहाँबाट लागेको दृश्य हामीले देख्न सक्छौँ। बिगारिसकेको घर यतिखेर पूर्णिमाको बुवाले संयमित भएर यतिखेर छोरी ज्वाइँको मिलन फेरि गराइदिएको छ। हो दर्शकवृन्द, विगतको दिनमा पनि त्यस्तै भएको थियो। अबको दिनमा पनि टोकले र पूर्णिमाको सम्बन्ध त्यस्तै नहोला भन्न सकिँदैन, किनभने टोकलेले भने आफ्नै मेहनतमा कमाइ गरेर आफ्नै सानो घर बनाउने र आफ्नै संसार बसाल्ने योजना टोकलेको रहेको छ। त्यसैले धेरै मेहनत गर्छन् टोकले। तसर्थ पूर्णिमा भने आफ्नो आमा नभएकी टुरी छोरीलाई आफ्नो बुवाले पालन पोषण गरेर जे चाहियो त्यही दिएर हुर्काएको छोरी यतिखेर दुःखमा पर्दा आत्तिने कुरा त पक्कै नै भए, तर पनि अब म श्रीमानले भनेकै कुरा मान्छु र श्रीमानकै साथ सपोर्टमा बस्नेछु भनेर बाचा कसम खाएर यतिखेर श्रीमानसँगै बसेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, यद्यपि उतापट्टि टोकलेले काम गर्ने म्याडमको घरमा भने टोकले र भुन्टी भने यतिखेर खुसी खुसीका साथ काम गरिरहेका छन् भने भुन्टीले भने यतिखेर म्याडमसँग कुरा गर्दै जतिखेर पनि त्यही पापीको याद आउँछ मलाई, अनि एक रुपियाँ पनि केही नलिकन मैले उहाँसँग छुटकारा पाउन पाए पनि हुन्थ्यो। अनि मितिनीज्यूले अदालत उपस्थित गराउनुहुन्छ अरे, हामी दुवैजनालाई त्यहाँ गइसकेपछि म नै बोल्नुपर्ने होला। यति बेला त मितिनीज्यूले म बनेर के के सबुत प्रमाणहरू जुटाउँदै त्यहाँ घरमा गइरहनु भएको छ। त्यतिखेर अदालतमा उपस्थित भइसकेपछि म नै बोल्नुपर्ने होला, तर म बोल्दा उहाँलाई देखेपछि मेरो मन किन किन भकनेर आउँछ, केही बोल्नै सक्दिनँ। त्यसैले के हुने हो त्यो त थाहा छैन भनेर भुन्टीले भने आफ्नो काम गरेको घरको म्याडमलाई भनिरहेको दृश्य हामीले देख्न सकिन्छ। तर म्याडमले भने सानो मन नगर भुन्टी, तिम्रो लागि जे पनि गर्न म तयार छु, त्यसैले तिमीले त्यो पापीलाई छोड्नै पर्छ अनि तिमीले आफ्नो सुखका दिनहरू बिताउनु पर्छ। तिम्रो मितिनीले कति माया गर्छिन् तिमीलाई, तसर्थ ज्यानको दाउबाजी लगाएर तिम्रो हरेक काममा साथ र सपोर्ट दिइरहेकी छिन्, त्यसैले तिमीले आफ्नो मितिनीले भनेको कुरा मान, त्यो पापीलाई बिर्साइदेऊ भनेर भुन्टीको काम गर्ने घरको म्याडमले पनि भुन्टीलाई सम्झाइरहेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकवृन्द, यसरी भुन्टी सिरियलमा भने यतिखेर चारैतिर लफडै लफडा परिरहेको अवस्था छ भने यति बेला भने भूपेन्द्रको बहिनी भूमिकाको पनि अलाप बिलाप भएको छ, त्यो भने कसैलाई पनि थाहा छैन। यति बेला आफैले पीडा सहेर विगतमा आफ्नो आमासँग मिलेर भाउजू भुन्टीलाई दिएको यातना र पीडाहरू स्मरण गर्दै रुँदै घरमै बसिरहेकी छिन् भूमिका। तसर्थ यतिखेर बालकुमारी र भीम भने प्रहरी हिरासतमा छन्, किनभने भुन्टीको आमा र बुवालाई यातना र टर्चर दिइसकेपछि भुन्टीले अंश मुद्दा फिर्ता लिन्छन् भन्ने हेतुले भुन्टीको माइती घरमा गएर भुन्टीको आमा र बुवालाई यातना टर्चर दिँदै घरको नजिकैको जङ्गलमा लगेर रुखमा बाँधेर धेरै टर्चरहरू दिइरहेका थिए। तसर्थ त्यति नै बेला सुकुमाया पुगेर भुन्टीको आमा बुवालाई बचाउँदै प्रहरी हिरासतमा सुकुमायाले बालकुमारी र भीमलाई पुर्याइएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यति बेलासम्म बालकुमारी र भीम भने छुटेर घर आएको छैन। हो दर्शकवृन्द, यद्यपि यतिखेर भने भुन्टी र भूपेन्द्रको डिभोर्स गर्ने र भुन्टीले सम्पूर्ण हक अधिकार दिलाउने भन्दै सुकुमायाले अदालतमा भुन्टी बनेर गएर त्यसै घरमा प्रवेश गरेर भूपेन्द्रलाई लान खोज्दा भुपेन्द्र नमानेपछि जसरी भए पनि लतारेर लान्छु, कसरी नजाँदो रहेछ भनेपछि भूपेन्द्रले ठुलो ठुलो आँखा हेर्दै कसरी लाँदो रहेछ म पनि हेर्छु भनेपछि लु के गर्ने गर भनेपछि भुन्टी बनेर गएकी सुकुमायाले नजिकै गएर गाला फुट्ने गरी चड्कन लगाइदिएपछि, कान नै बज्ने गरेर चड्कन लगाइदिएपछि भुपेन्द्र भने दङ्ग र छक्क पर्दै कान समाउन बाध्य भएका थिए। तसर्थ भुन्टीको जेठाजु दाई भने हेरेको हेरै भएको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। हो दर्शकवृन्द, भुन्टी बनेर गएकी सुकुमायाले भुपेन्द्रको कानमा जाली फुट्ने गरी चड्कन लगाइसकेपछि के भुपेन्द्र अदालतमा गए होला त, उपस्थित भए होला त? हो दर्शकवृन्द, त्यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि र सम्पूर्ण प्रक्रियाहरू हेर्नको लागि भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले पक्कै पनि गर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।